जुन हामी फर्स्ट डे आउँदाखेरि हाम्रो फर्स्ट सेमेस्टरको फर्स्ट क्लास यही क्लास हो। त्यहाँ अब त्यो घर होइन, मोमो पकाउँथेँ कि, मोमो पकाउँथेँ, हामी त्यही हेर्दै बस्थ्यौँ। कस्तो यो पहिलाको एकदम धेरै याद आइरहेको छ। कहिले कलेज सकिएला त्यही भएको थियो।
मलाई त भएको थिएन।
मलाई त भएको थियो। अनि मर्निङ क्लास
होइन, मलाई त भएको थियो।
Hey guys, welcome back to my YouTube channel. I am Kirtima Pokharel. I hope सबैजना सन्चै हुनुहुन्छ होला। म पनि ठिक ठिकै छु। अनि आज चाहिँ मेरो कलेजको लास्ट दिन हो गाइज। आज चाहिँ भाइभा छ होइन, एक्जाम 8 सेमेस्टरको एक्जाम पनि सकिसक्यो। अनि आज चाहिँ लास्ट इन्टर्नसिपको भाइभा हो है। कस्तो अलिअलि ढुकढुक ढुकढुक भइरहेको कि हुन्छ नि त, भित्रदेखि त कस्तो आत्तिएको जस्तो भइरह। अनि मलाई चाहिँ यो आज यो कलेज ड्रेस लाउँदाखेरि चाहिँ कस्तो त्यो पहिलाको त्यो कहिले सकिन्छ यो कलेज भन्दै कलेजलाई गाली गरेको दिनहरू याद आइरहेछ कि होइन। अनि मैले चाहिँ अब आज चाहिँ हतार हतार हुन्छ होला, अनि मैले भिडियो बनाउँदिनँ होला भन्ने सोचिरहेको थिएँ होइन। अनि मलाई चाहिँ यो कलेज ड्रेस लाउँदै गर्दा चाहिँ पहिलाको एकदम त्यो यादहरू एकदम कस्तो हुन्छ नि, रिक्रिएट भयो कि। अनि मैले भिडियो स्टार्ट गरेँ, कस्तो आत्तिए जस्तो भयो कि। भिडियो स्टार्ट गरेँ होइन, गर्दिनँ भनेको मेरो मन मानेन। अनि आज चाहिँ भाइभा हो, 11:30देखि सुरु छ होइन। अहिले चाहिँ 10 बज्यो, म चाहिँ पुग्छु आनन्दले। अनि टाइम पनि रह्यो, भिडियो पनि बनाउँछु, अब पछिको लागि मेमोरी त हुन्छ नि त भनेर अनि बनाएको। यो ड्रेस चाहिँ कति पछि लगाएँ कि मैले है, कस्तो हो नि कि हामीले चाहिँ त्यो लगभग 8 सेमेस्टरमा ड्रेसै लगाएनौँ कि हामीले। बिहानमा हुन्थ्यो क्लास, अनि दिउँसो त इन्टर्नसिप थियो। गर्दाखेरि अब फर्मल ड्रेस लगाएर जाने भन्ने अरू ड्रेसमै गयौँ हामी, यो ड्रेस खासै लगाएनौँ है। अहिले कस्तो याद आइरहेछ मलाई यो ड्रेस लगाउँदाखेरि त्यो पहिला पहिलाको दिनहरू। अनि त्यही हो, अब जान्छु। अब चाहिँ भाइभा 11:30देखि सुरु हुने भनिरहन्, अब हेरौँ कति बज्छ, कति बजी सकिन्छ। मैले अब कतिको सक्छु थाहा छैन होइन। त्यहाँ जाँदाखेरि अब भिडियो बनाउनै बिर्सिन्छु होला, मलाई कति त लगाइरह मैले बिर्सिन्छु होला, तर पनि मैले जति सक्छु त्यति 2 मिनटकै भए पनि मैले पोस्ट चाहिँ गर्छु, किनकि यो अब फर्केर आउनेवाला छैन यो दिन होइन। अनि त्यही भएर अब चाहिँ जान्छु, माइक्रो छ कि छैन हेर्नुपर्छ, माइक्रोमा जान्छु म चाहिँ आनन्दले, मेरो टाइम जति पनि छ। अनि ल अब चाहिँ जान्छु, के के हुन्छ म सकेको देखाउने कोसिस गर्छु, हेर्दै गर्नु होला। अहिले चाहिँ जान्छु है त म।
यो गरेको त्यस्तो भयो भने कुरो चाहिँ खोलेरै भन्नु न।
हेलो, कति चाहिँ आएकै छैनन्, अनि कति चाहिँ त्यहाँ पेन ड्राइभबाट ल्यापटपमा के अरे प्रेजेन्टेसन सार्दैछन्। अब चाहिँ अरू के के हुन्छ म देखाउँदै गर्छु है त। हाम्रो चाहिँ त्यो रुममा हुन्छ अरे भाइभा, त्यहाँ अगाडि टाँसेको छ कि त्यो सिट। यो गफाडी। गाइज, हाम्रो भाइभा होइन 11:30 बजी स्टार्ट हुने भनेको, अहिले कति बजी थाहा छ? 12:30 भइसक्यो, स्टार्टै भएको छैन। कस्तो झ्याउ लागिरहेको नि। हामी होइन, यो हामी त्यही क्लासमा बसिरहेको थियौँ जुन हामी फर्स्ट डे आउँदाखेरि हाम्रो फर्स्ट सेमेस्टरको फर्स्ट क्लास यही क्लास हो होइन। बेन्च चाहिँ फेरि पहिला चाहिँ पुरै निलो थियो, अहिले चाहिँ फेरि। अनि यहाँ यतापट्टि यो पिपलको रुख छ नि, हामी फर्स्ट सेमेस्टर हुँदाखेरि कुन बेन्चमा बसेको थियौँ भन्दाखेरि हो त्यो लास्ट, यो म बसेको भन्दा पछाडिको भन्दा पछाडिको बेन्चमा थियौँ कि हामी। अनि हामी चाहिँ पिपलको पात टिप्थ्यौँ कहिलेकाहीँ होइन। यहाँ खोला छ, के खोला छ यो?
इच्छुमती।
इच्छुमती खोला छ क्या होइन। अनि हाम्रो बर्खामा चाहिँ यही खोला हेरेर टाइम जान्थ्यो क्या। अनि यहाँ खोला मात्रै होइन, कस्तो राम्रो फुल पनि छ क्या यहाँ। अनि त्यता त्यहाँ अब त्यो घर होइन, मोमो पकाउँथेँ कि, मोमो पकाउँथेँ, हामी त्यही हेर्दै बस्थ्यौँ। कस्तो यो पहिलाको एकदम धेरै याद आइरहेछ क्या अहिले।
अब रुन्छ कृति एकछिनमा।
त्यहाँ त्यति बेला त कहिले कलेज सकिएला त्यही भएको थियो है।
मलाई त भएको थिएन।
मलाई त भएको थियो। अनि मर्निङ क्लास
मलाई त भएको थियो। भएको थियो मलाई।
भएको थिएन अरे, भएको थियो।
भएको थियो।
हेलो।
हाई।
A few moments later.
यस्तो फोटो पोज हुँदैछ क्यामराम्यान। हामी यहाँ आएर केही खाजा खाएर अब निस्किन लागेको, सबै छन् यहाँ। अब चाहिँ जान्छौँ, निस्किन्छौँ। एकदम टाउको दुखिरहेछ, त्यही भएर। म चाहिँ अहिले भर्खर घर आइपुगेँ होइन। आउँदाखेरि चाहिँ ढिलो भएको थियो कि हामी बाहिरतिर गयौँ नि त, अनि त्यही भएर। अनि तर त्यस्तो धेरै कस्तो गाह्रो हुन्छ होला, कस्तो क्वेसन सोध्नुहुन्छ होला भन्ने हुन्छ नि त, जे भए पनि त्यस्तो गाह्रो चाहिँ केही पनि भएन, जे होस् सजिलै भयो। सजिलैवाला क्वेसन सोध्नुभयो, सोधेको क्वेसन पनि भएन मैले। अनि त्यसपछि कस्तो टाउको दुखेको थियो कि दिनभरि, अनि म त राम्ररी भिडियो बनाउनु पनि सकिनँ। अनि अहिले चाहिँ म यहाँ दिदीकोमा आएको। यता आउनु एकचोटि, बाबुलाई मोबाइल चाहियो यहाँ देऊ न भनेर छ। एकचोटि एकचोटि देखिएन अनि काटिहाल्छु क्या। हेलो भन न, भन्दैन अरे। अनि यसलाई फोन चाहिसक्यो। अनि म चाहिँ यति नै भन्न आएको। अब जे होस् मेरो आजको भाइभा पनि सक्यो, मेरो एट सेमेस्टर पनि सक्यो, ब्याचलर पनि सक्यो यहाँबाट है। अब एकचोटि अब एउटा साथीहरूसँग भेट हुन्छ, अब एउटा फेयरवेल छ, अब फेयरवेलमा त जान पाइने हो कि होइन। अब त्यो फेयरवेल भनेको चाहिँ त्यस्तै नै हो होइन, मिलेछ भने जाम्ला, नत्र भने चाहिँ अब फेयरवेल भयो भन्ने बस्ने हो। अनि यस्तै छ। म चाहिँ हजुर।
तिमीले यो एउटा कथेर जान्छौ।
के लिएर?
तिमीले यो ब्याचलर भ्याइ, अब अर्को के?
अर्को के अन्त मास्टर पढ्ने?
अब त्यो कटेर अर्कोमा जान्छ त भन्दा नि अर्कोमा।
अब मास्टर ब्याचलरको इक्जाम दिएँ कान्छीले।
मास्टर पनि नपढी अर्कोमा जान।
मास्टर नपढी अर्को त जान कहाँ मिल्छ त नि, मिल्दैन। ब्याचलर तिमीले
कति महिना लाग्छ यो भ्याउन?
त्यो सक्यो क्या अब मास्टर भ्याउन?
मास्टर होइन, अब आउने के?
रिजल्ट
अब आउने रिजल्ट होइन त, यो इक्जाम होइन, अर्को के अर्को क्लास के?
अर्को इक्जाम? अब क्लासै सक्यो के?
क्लास सक्यो, के पढ्नु?
अब ब्याचलर सक्यो,
ब्याचलर
12 पछि ब्याचलर होइन, ब्याचलर पनि सक्यो कान्छीको। अब रिजल्ट आउँछ।
रिजल्ट कुन रिजल्ट?
रिजल्ट अस्ति इक्जाम दिएको रिजल्ट आउँछ।
अनि
के भनौँ अरू?
अरू के कुन?
अनि त्यसपछि मास्टर हो क्या, ब्याचलर सकेपछि मास्टर।
मास्टर कटेर अर्कोमा जाउँ न भन्ने के?
मास्टरभन्दा धेरै त पढ्ने होइन। ल पक्का के के सोध्छ सोध्छ कि बाबुले होइन। अनि म चाहिँ इन्ड गर्छु भनेर आएको। अब अहिले चाहिँ यहाँ छु, अब एकछिनपछि जान्छु म मेरो रुममा। अनि अहिले चाहिँ यति नै भन्न आएको। लास्टसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। अनि यति नै। Thanks for watching, bye guys, stay tune. कलेजको भ्लग सकेको गाइज, मैले अर्को भ्लग लिएर चाहिँ आउँछु। म अब सायद घर जान्छु होला अलि पछि, अनि त्यसपछि म राम्रो राम्रो भिडियो लिएर आउने ट्राई गर्छु। ओके बाई गाइज, बाई भन न, भन्दैन यसले। ल बाई।